राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले पश्चिम नवलपरासीमा जिल्ला भेला सम्पन्न गरेको छ। लुम्बिनी प्रदेशका कार्यवाहक अध्यक्ष द्रोणप्रसाद जैसीको अध्यक्षतामा भएको उक्त भेलाले गुप्तबहादुर केसीको अध्यक्षतामा 13 सदस्यीय नयाँ जिल्ला कार्य समिति चयन गर्नुका साथै खानेपानी संस्थाका समिति तथा व्यवस्थापकहरूको क्षमता अभिवृद्धि तालिम समेत सम्पन्न गरेको छ। बर्दघाट नगरपालिकाको सभाहलमा भएको उद्घाटन कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि एवं बर्दघाट नगरपालिकाका नगर प्रमुख समलाल श्रेष्ठले वर्षभरि गरेका राम्रा कामहरू उपभोक्ताहरूले बिर्सेर एक दिन मात्र खानेपानी धमिलो वितरण भएमा अपजस आइपर्ने भन्दै खानेपानी संस्थाहरूमा रहने र काम गर्ने व्यक्तिहरू बढी सचेत र जिम्मेवार हुन जरुरी रहेकोमा जोड दिनुभयो। त्यसैगरी बर्दघाट नगरले निशुल्क खानेपानी ल्याब सञ्चालन गर्नेदेखि एक घर एक धाराको अभियानलाई अघि सारेको समेत बताउनु भएको थियो।
364 दिन राम्रो पानी खुवायौँ, 365 दिनमा एक दिन मात्रै गुणस्तर पानी गएन, धमिलो पानी गयो भने उपभोक्ताहरूले त्यो 364 दिन भुल्छ।
सोही कार्यक्रममा बोल्दै राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका केन्द्रीय अध्यक्ष खेमराज ओलीले अहिलेको सरकारले खानेपानीको क्षेत्रमा गुगलमा खोजेर काम गरेको भए पनि भूगोलमा बुझेर कुनै काम नगरेको आरोप लगाउनु भएको थियो। खानेपानीमा कुनै रङ र राजनीति नभए झैँ सरकारले पनि सबै खानेपानी संस्थाहरूलाई पहुँचको भरमा नभई समान व्यवहार गरेर आयोजनाहरू दिनुपर्नेमा जोड दिनुभएको थियो।
मलाई के लाग्यो भन्नुहुन्छ भने यो गुगलबाट भएको सरकारलाई हामीले बुझाउन जरुरी छ।
त्यसैगरी राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका संस्थापक महासचिव धीरज शर्माले संस्था स्थापनाका बेला भएका प्रयासहरूका बारेमा स्मरण गराउनु भएको थियो भने खानेपानी तथा ढल व्यवस्थापन कार्यालय बुटोलका कार्यालय प्रमुख इन्जिनियर अतुलेश कर्णले लुम्बिनी प्रदेशका 6 जिल्लाहरूमध्ये सबैभन्दा बढी आर्सेनिक भएको जिल्ला पश्चिम नवलपरासी रहेको जानकारी गराउनु भएको थियो।
आर्सेनिकले गर्दाखेरि खानेपानी सेवा प्रभावित भएको चाहिँ जिल्ला नै नवलपरासी जिल्ला नै हो। त्यही भएर यो दुइटै क्षेत्रमा हेर्दाखेरि यो जिल्लामा चाहिँ खानेपानी सेवाको स्तर चाहिँ अलिक खस्किँदो नै देखिन्छ।
कार्यक्रममा राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका सल्लाहकार चोकप्रसाद धिताल, कोषाध्यक्ष नारायणी भट्टराई लगायतले आफ्ना धारणा राख्नु भएको थियो।
नगरपालिकाले विद्युत महसुलमा 50% नगरपालिकाले छुट भन्न मिल्छ नि त, 50% बिल नगरपालिकाले तिर्दिन मिल्छ, उपभोक्ताहरूलाई सहुलियत हुन्छ।
बरु छोड्न परे म छोड्न तयार छु, तर दुईटा महासङ्घ बनाएर जाने कुरामा म तयार छु भन्दाखेरि राजेन्द्रजी बोल्न सक्नु भएन।
खानेपानी सुरक्षा योजना आयोजनाको सञ्चालनको समानान्तर पक्ष भएकोले खानेपानी सुरक्षा योजनालाई निरन्तरता दिन जरुरी भएको छ।
हाम्रो माझमा यो दुईटा महासंघ छ। हामी चाहन्छौँ कि उद्देश्य एउटै छ, बाटो एउटै छ, हामी किन फरक फरक तरिकाबाट उभिरहेका छौँ?